भयो गाइस।
ऐना त खतरा छ त अब।
माया गर्नुपर्छ।
हेलमेट होइन यो।
एलियन। अगाडि बाइक छ क्या एउटा।
सो हेलो गाइस, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको अभि 09 भ्लग फेरि नयाँ भ्लग लिएर आइसकेको छ होइन। सो सबैजनालाई चाहिँ सुरुमा चाहिँ ह्याप्पी न्यू इयर है। अनि ह्याप्पी न्यू इयरको उपलक्ष्यमा चाहिँ चट्ट लागेर माया देखाएर च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। आज चाहिँ हामी चाहिँ कहाँ जान लागेको भनेपछि हामीसँग दुईवटा हेलमेट थियो होइन युज गर्ने, तर पनि एउटा हेलमेट चाहिँ फुट्यो क्या खसेर। सो अर्को हेलमेट किन्न जान लागेको, तर अहिले पनि छन चाहिँ छ, कान्छीले पनि लगाएको छ, तर यो चाहिँ अलि अर्कै छ क्या हेलमेट, मैले लगाउन अलि सुहाउँदैन। सो त्यही भएर हेलमेट किन्न जान लागेको। अनि घरमा चाहिँ लाइट बिग्रेको छ क्या, त्यही भएर चाहिँ बल्ब पनि किन्न जानु छ होइन, बल्ब पनि किन्नु पऱ्यो। सो त्यही हो, अहिले चाहिँ बेलुकाको 5 बजिरहेछ।
बल्ब के भन्छ?
बल्ब।
बल्ब।
किन्न जाने। अनि त्यसपछि बेलुकाको 5 पनि बजिसक्यो। अनि त्यस्तै 1-1.5 घन्टामा घर आइपुग्नुपर्छ। अनि घरमा चाहिँ आज नयाँ न्यु इयरमा चाहिँ रोटी पाक्दैछ, घुमाउरो रोटी, घुमाउरो यस्तो घुमाउरो रोटी पाक्दैछ। सो त्यही हो, अब चाहिँ चट्ट लागेर बाइक निकालौँ। अनि यहाँबाट 26 मिनट लाग्छ, टक्क लागेर जानुपर्ने हुन्छ।
म निकाल्छु ल। ल पिके हेलमेटलाई चाहिँ पिके देख्छ। ओ सरी, मलाई उयो, तर यो आइफोन 16 प्रो म्याक्स अलि याबै नै छ, यो चलाउनु जान्दिनँ क्या।
यी कान्छी चाहिँ यहाँ चाहिँ नि आमामा।
Happy New Year everyone.
Happy new year.
रमाउनु, हाँस्नु, खुसी हुनु, रमाउनु सधैँभरि भनेको।
सब्सक्राइब गरिदिनु होइन।
उसलाई चाहिँ त्यही पढाएको छ क्या।
सो अब चट्ट लागेर बाइक निकाल्ने हो। पुरै फोहोर भयो यार बाइक यार। यहाँ। सो उसले चाहिँ बाइक निकाल्न लागेछ। हँ?
कस्तो गरम लागेको क्या मलाई।
गरमको लागेर उसलाई चाहिँ।
नाम लिएर त।
सो उसले चाहिँ अब चट्ट लागेर भर्खर चाहिँ गोप्रोबाट भिडियो गर्न लाग्यो, तर गोप्रो चाहिँ कालो निकालिरहेको छ यार, किन हो?
म कालो आएँ, टिकटकमा हाल्छु भनेको त। आयामा।
सो उसले चाहिँ बाइक निकाल्दैछ।
हेर न यो के भएको यो?
यो चाहिँ यो सिसा यस्तो भएको क्या?
देखाइदेऊ न, म टिकटकमा हालिदिन्छु।
सिसा चाहिँ खतरा भयो क्या।
आया। ओ हेर न मेरो ऐनालाई के भयो गाइस।
ऐना त खतरा छ त अब।
माया गर्नुपर्छ।
अब चाहिँ हामी जान लागेको।
कस्तो डर लागिरहेको छ यार।
यहाँबाट चाहिँ हल्का हल्का डर लागिरहेको अरे। सो हामी हिँडिहाल्यो यता। अब 25 मिनट। म चाहिँ सधैँभरि बाइकमा होइन, बाइक चढ्दाखेरि क्या खसेर यहाँ तल पुग्छु क्या यो ग्यापमा, त्यस्तो झ्याउ हुन्छ। अब बेलुकाको ठिक्कको मौसम पनि छ, मौसम राम्रै छ, त्यही भएर पनि हुन्छ नि। अब यतिको मौसममा हिँड्दा ठिक्क हुन्छ होइन, त्यही भएर यतिखेर हिँडेको हो। बिहान काम साम सकेर। मलाई चाहिँ पिके हेलमेट चाहिँ कस्तो देखिरहेछ है, लास्ट बिल्ला यार, लास्ट बिल्ला यार यो पिके हेलमेट त। त्यही पनि अहिले किनेर आइन्छ, राम्रै खालको किन्ने हो तर डेन्जर खालको किन्ने हो।
राम्रो खालको किन्ने हो तर डेन्जर, सस्तो किन्ने हो, डेन्जर किन्ने हो।
सस्तो किन्ने हो, मस्त किन्ने हो क्या, त्यही हो। अहिलेको चाहिँ कस्तो क्या होइन, यति बेलाको वेदर पनि क्या दामी भइरहेछ नि त अहिलेको। अनि टक्क पानी पनि परेन, घाम पनि लागेको छैन, अनि वेदर चाहिँ लास्टै गुड क्या। अनि त्यही भएर चाहिँ यतिखेर होइन धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, बब्बाल।
अस्ति गङ्गटो खाएर के भएको रे?
भमिट गरेको।
उहाँ गङ्गटो रहेछ होइन, गङ्गटो चलिरह। उसले अस्ति सिफुड खान मन लाग्यो भन्यो, अगाडि जाउँ, सिफुड खान मन लाग्यो भन्यो, अनि सिफुड खान लगेको त एकछिनमा उल्टी गरिदिरहेको क्या। अब त जिन्दगी खाँदिनँ रे, यस्तै चेत गराउनु पर्छ। ऊ यहाँ रहेछ dancing crab. So finally guys हामी चाहिँ यहाँ आइसक्यो। अब चाहिँ हेलमेट हेर्छौँ छ कि छैन, पाउँछ कि पाउँदैन। कस्तो लाग्यो? कतापट्टि हेलमेट हेर्ने ठाउँ चाहिँ त्यहाँपछि टक्क लागेर होइन,
टक्क लागेर।
सो गाइस सुरुमा चाहिँ हाम्रो बाइकको चाहिँ ब्रेक चाहिँ अलिकति दब्बै थियो, त्यो चाहिँ बनाइदिन्छ कि बनाइदिन्न भनेर यहाँ सोध्नु पऱ्यो। अनि सोधेपछि बल्ल हामी हेलमेट हेर्न जाने हो त। सो गाइस हामीले चाहिँ बाइकको त्यो ब्रेक बनाउने भनेको एक महिना टाइम लाग्छ भन्छ, एक महिनासम्म त को कुरेर बस्छ। सो बाइकहरू यता चेक गर्दैछ, एक महिना टाइम लाग्छ अरे। अब एक महिना टाइम कुरेर त को बस्छ र होइन। जे होस् अब हेरौँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट के के काम हुन्छ। सो अहिले चाहिँ हामी चाहिँ चट्ट लागेर हेलमेटहरू, वाउ हेलमेट हेरेर त घुमिरहेको यार, कति धेरै हेलमेटहरू यार।
मलाई पहिल्यै
हेलमेटको सोरुममा
उनीहरूले प्राइस सुनेर ढल्छ, 1 लाख 3 लाख 4 लाख भन्छ।
आयौँ गाइस हामी फाइनल्ली होइन। अब कस्तो हेर त कति महँगो महँगो हेलमेट हो।
अनि यो त पुरै ब्रान्डेड हो नि त।
हेलमेटहरू हरि यस्तो खालको हेलमेट लाउनुपर्छ क्या, यस्तो पुन्टे खालको हेलमेट। यता हो बेबी हेलमेट 45,000 अरे हेलमेटले, आमामामा 40,000 44,000, यत्रो महँगो हेलमेट त म लाउनु न, म त ठिक हुन्छ।
लिइहाल्छ नि। अनि गर्मीमा कस्तो राम्रो देख्छ यस्तोमा ताराहरू झालेर हिँड्नु न, तर यस्तो महँगो होइन। यस्तो हेर्नु पनि 10,000
10,000 हेलमेटलाई।
बाफ्रे कस्तो दामी यार।
मैले लगाएको पिके हेलमेटको हेर्न कति 8,000। उही कस्तो दामी हेर त, हेर्न यहाँ। उही
यति हेलमेटको पनि 16,000 छ ल हेर, यही हेलमेटको यसको 16,000।
11,000 हो यसको त 11,000 हो। कस्तो महँगो महँगो हेलमेट हो माका भोसडा।
मेरो भाइजर चाहिँ चेन्ज गर्नु पऱ्यो यार, यो ब्ल्याक भयो क्या। उयो चेन्ज गरिदियो भन्न, मेरो भाइजर ब्लू कलरको राखौँ न।
उही 12,000को हेर त, तर कस्तो दामी यार, दुईवटा सिसा लाउनु मिल्दो रहेछ नि त यहाँ र यहाँ। दामी यार यो हेलमेट यार।
के को कुन कसको हो?
तर गाइज मलाई चाहिँ सस्तो खालको चाहियो, तर राम्रो चाहियो क्या,
अँ उसलाई सस्तो पनि राम्रो पनि चाहिन्छ क्या फेरि।
महँगो त चाहिएन, पैसा छैन, ओकाने छैन। गाइज हेलमेट चाहिँ हेर्न चाहिँ हेऱ्यो, तर हेलमेटको चाहिँ हामीले एउटा चाहिँ यस्तो भयो कि एउटा प्राइस पनि अलि ओभरै भयो, अनि अर्को चाहिँ हामीले खोजे जस्तो हेलमेट पाएन क्या। अनि त्यसपछि चाहिँ अनलाइनमा चाहिँ भेटेको थिएँ, तर यहाँ खोजे जस्तो हेलमेट पाएन। सो अनलाइनबाटै मगाउने रे। सो आज चाहिँ हेलमेटको काम चाहिँ सकियो, किनिएन, तर पनि बाइकको चाहिँ सर्भिसिङको सबै यो चेन्ज गर्न पर्ने चाहिँ कुरो भयो, पर्सि आउने हो। सो अब चाहिँ यहाँबाट सिधै हामी डङ्की जाऊँ। डङ्कीमा के गर्न रे?
बल्ब
बल्ब किन्न जाने हो। अब हामी यहाँबाट सिधै डङ्की जान्छौँ है त। बरु एकचोटि यता नि हेरौँ न, त्यहाँ पनि के
मलाई त भोक लागेर कस्तो भइसक्यो यार मलाई त।
हामी दुईजनालाई नै भोक लाग्यो। अब यहाँबाट सिधै हामी डङ्की जान्छौँ। डङ्की
मैले पानी धरी मुखमा हालेन बिहानदेखि यार।
यहाँबाट हामी सिधै डङ्की जान्छौँ। डङ्की गएर अनि त्यसपछि बल्ब किन्छौँ, अनि अलिकति चक्लेट सक्लेट किनेर अनि सिधै हामी कहाँ घर। के एकचोटि उस गर्दाखेरि मैले गिटार किन्दाखेरि हामीले गिटार यहाँ किनेको थियौँ होइन, होइन कान्छी गिटार हामीले यहीँ किनेको नि। मलाई उही यो हेलमेट चाहिँ दामी खै, यो अलि अड्डाउन हेलमेट होइन यो,
एलियन
कत हेलमेट होइन बच्चालाई लाउने हो यार।
यो गिफ्ट दिनुपर्छ।
अड्डाइदेऊ त यहाँ। अँ ल त पोजमा खिचिदिन्छु। ए उल्टो भएछ,
खिचिक्क गर न।
यहाँ लाइट बल्छ,
त अहिले चाहिँ बोलेन।
ब्याट्री नै छैन, के गर्ने। मोन्स्टरको हेलमेट हेर्ने, मोन्स्टरको हेलमेट आमामा कति।
सुईको हेलमेट 15,000मा? अरे नजिक यो त उसो होला है। कहाँ सुईको होला 15,000?
सो यो पनि यहाँ नि है 8,000मा।
हेलमेट
साइजै सानो रहेछ।
मेरोभन्दा त ठुलो होला, मेरै साइज हो, पहिलाकै साइज हो। Oh my God.
So same उसको जस्तै हेलमेट गाइस।
यसले फुटाइदियो त अनि गुन्डाले।
तल राख न, साइज त उत्रै हो क्या।
यो राम्रो लाग्दो रहेछ नि त यसको बरु।
लागेर हाम्रो सबै काम भइसक्यो। अनि हामी उता डङ्कीमा जाने काम पनि टक्क यहीँ सकियो भर्खरै।
बाइकदेखि ब्रेकदेखि तेलदेखि सबै चेन्ज गरिन्छ।
यता रङ्ग लागेछ। अनि सो अब यहाँबाट हामी सिधै अब घर जानुपर्ने हुन्छ गाइस। हामीले डङ्कीमा गएर पनि डङ्कीमा जानुपर्ने थियो, तर हामीले बल्ब किन्न थियो, तर हामीले बल्ब यहीँ किनिसक्यौँ। सो अब यहाँबाट चाहिँ घर जाने। अनि हेलमेट चाहिँ हामीले भनेको जस्तो पनि पाइएन, पैसा पनि अलिकति धेरै भयो, त्यही भएर चाहिँ हामीले चाहिँ अनलाइनबाटै मगाउने भनेर प्लान गरियो। अनि कान्छीको हेलमेट चाहिँ कस्तो छ होइन? कान्छीको हेलमेट त पैसा पनि ठुलै हो, 6-7 मानको हेलमेट हो होइन। अब के गर्नु, त्यही हो, यो हेर्ছি थाहा भइहाल्छ गाइज।
यो हेरेर थाहा पाउँछु कि।
सो त्यही हो, अब चाहिँ हामी जाऊँ होइन। हामी यहाँबाट टक्क निस्किन लागेको, हामी गएको पसल त्यहाँ भइहाल्यो के अरे। अब चाहिँ यताबाट चाहिँ चट्ट लागेर जाऊँ होइन। अब डङ्की जान परेन, तर एक ठाउँमा गएर चाहिँ न्यु इयरको दिन चाहिँ बाबा मम्मीलाई नयाँ केही होइन, टी सर्ट सिसर्ट जे भए पनि लगाउने कुरा किनिदिउँ भनेर जान लागेको।
है।
ल सो अब चाहिँ यो फोन चाहिँ हात आयो, खस्यो फोन, खस्यो गाइज, फोन खस्यो, धन्नै केही भएन। अब म्याप मैले हेर्नुपर्ने हुन्छ यार, दिमाग खराब यार। सो गाइज मैले काम गर्ने म्याकडोनल्ड्स, मैले काम गर्ने यही हो गाइज। मैले यहाँ काम गर्छु, मैले यहाँ काम गर्छु, मैले यहाँ काम गर्छु। चट्ट हामी भर्खर झरेर ऊ बाइक त्यहाँ पार्किङ गरिदिएर यता अलिकति केही सपिङ हानौँ भनेर यता जानु लागेको। अलिकति सपिङ हान्नु पऱ्यो नि त होइन र गाइज, अलिकति सपिङ। सो गाइज सपिङ गरेर पनि हिँड्ने हामी चाहिँ होइन। सपिङको नि ओके, मम्मीको लागि ड्याडीको लागि न्यु इयरमा लुगा सुगा लाउनु मन लाग्छ नयाँ नयाँ होइन, त्यही भएर नयाँ लुगाहरू यताउता किनिदिएको होइन, के छ र किनिदिनै पर्ने हुन्छ माया गरेपछि होइन। सो त्यही त हो नि होइन, आफ्नै बाबुआमालाई त हो नि माया गर्ने, अर्काको अब अरूलाई नि माया त गर्ने हो, तर पनि होइन माया लाग्छ, त्यही भएर चट्ट लगाएर अब चाहिँ लास्ट भोक लाग्यो अरे, यसो हामी तलतिर जान्छौँ, म्याक खान्छौँ, अनि म्याक खाएर मैले काम गर्ने ठाउँमा म्याक खान्छौँ, अनि म्याक खाएर अनि चट्ट लाएर त्यतैबाट निस्केपछि भेटौँला है त। सो चट्ट लागेर म्याक खाएर पनि निस्कियो। अब चाहिँ घर, बाइक यहाँ पार्किङ गरेर गएको थियौँ। रुक न एकछिन।
मोहनी लाग्ला।
मेरो बुढीले मलाई मोहनी लाउने अरे, किन मोहन लाउने भनेको?
अब आफ्नो बुढोलाई किन मोहनी लाउनु क्या, मेरै हो। अब मोहनी लाउनु मलाई के पाउनु छ र?
मलाई मोहन लाउनु,
सुनको डल्लो पाउनु छ मलाई।
मोहनी लाउने अरे मलाई, त्यस्तो मोहन लाउनु मन लाग्छ मलाई।
अब बुढी भनेर भन्नै नपर्ने मन लागिदिन्छ भन्दा मलाई। अब अगाडि बाइक छ क्या एउटा,
हो र।
सँगै हुनु न।
फाइनली हामी चाहिँ घर आइसक्यो। अब चाहिँ बाइक चट्ट राखेर राख्नुपर्ने हुन्छ। यता छ है मान्छे झुङरुङ्ग भयो अब। सो अब चाहिँ चट्ट लागेर बाइक राखौँ अनि माथि सेलरोटी खान जानुपर्ने हुन्छ। सो गाइज आजको लागि चाहिँ यति नै हो, फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँ र bye bye guys, love you so much. फेरि पनि ह्याप्पी न्यू इयर होइन, फेरि पनि ह्याप्पी न्यू इयर। अनि त्यसपछि चाहिँ चट्ट लागेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye bye guys.